यो चाहिँ काठमाडौँको लागि प्याकिङ भइरहेछ।
दुईटा हालिदिया त्यहीँ। यो काठमाडौँ यहाँ छ।
यिनीहरू चाहिँ ठाउँ जाने हो कि?
यिनीहरू बदमासी गर्न खोज्दैछन्।
होइन,
मौरीमा ढुङ्गा हान्ने कुरा गर्दैछन् यिनीहरू।
ढुङ्गा नै छ यस्तो छ भने नि
अनि नेटमा हाल्न सजिलो हुन्छ नि त, बाहिर डिस्ट्रिब्युट भयो भने।
मौरी
खागो मौरी भन्छ, खाग मौरी, खागो मौरी भन्छ यसलाई है।
खागो
खागो मौरी भन्छ। अब यो मौरी चाहिँ जेनरली यो 1200 मिटर अल्टिच्युडसम्म अथवा त्यो कहिले कहिले काहीँ त्योभन्दा थोरै माथि पनि पाइन्छ। यसको पनि डेटाहरू अलिक फरक फरक छन्, तर यो तराईमा आउँछ यो स्पेसल्ली यो टाइममा है। यो टाइममा चाहिँ के छ भन्दाखेरि तराईमा आउँछ, अनि जब तराईको गर्मी बढ्छ त्यसपछि गएर उनीहरू फेरि पहाडतिर जान्छ है, माइग्रेटरी नेचरको छ। र यो स्पेसल्ली अब 50,000सम्म यसको कोलोनी हुन्छ। यसले 50 किलोदेखि लिएर 60 किलोसम्म चाहिँ मह बनाउन सक्छ वर्षभरिमा एउटा कोलोनीबाट है। अनि यो चाहिँ स्पेसल्ली राम्रो एउटा पोलिनेटरको रूपमा चाहिँ हामीले यसलाई चिन्न सक्छौँ। यसले बढीभन्दा बढी मह पनि बनाउँछ, पोलनहरू पनि बढी ल्याउँछ होइन। पोलिनेसनको पनि यसको चाहिँ राम्रो छ, एकदमै इफिसियन्ट पोलिनेटर्स भन्छौँ हामी। मेलिफेरा सेरानाहरू भनेको चाहिँ यो अँध्यारोमा बस्न रुचाउने है, त्यसले चाहिँ लाइट नरुचाउने हुन्छ भने यो चाहिँ यसले लाइटमै बसिरहेको छ नि, बाहिर ओपन स्पेसमा बसिरहेको छ, ओपन क्याभिटी हुन्छ यसको है। एउटै गोला हुन्छ, त्यसमा मल्टिपल कम्सहरू हुँदैन। जस्तो सेरानाको चाहिँ कम्सहरू मल्टिपल हुन्छ, मेलिफेराको पनि कम्सहरू जो फ्रेमहरू हामीले राखेको छौँ नि, 10वटा फ्रेम भनेको 10वटा कम हो, तर यसको सिङ्गल कम छ नि, सिङ्गल कम छ, सबै कोलोनीहरू त्यसैमा बस्छ, त्यहीँनिर उसले छाउराहरू हुर्काउँछ, त्यहीँनिर उसले मह जम्मा गर्छ, त्यहीँनिर चाहिँ उसले अन्डाहरू पार्छ होइन। तर पनि यहाँनिर हामीले हेऱ्यौँ भने मौरी चाहिँ अहिले बाहिरबाट होइन, फुलबाट जहाँ चाहिँ मेरीगोल्डहरू छ हाम्रो होइन, त्यहाँनिर चाहिँ कुकुम्बर्सहरू छ होइन, फुलहरू भएको ठाउँमा चाहिँ ऊ गइरहेको छ, उसले पोलनहरू कलेक्ट गरिरहेको छ है। अब डान्स पर्फर्म गर्छ, डान्सको बारेमा हामीले पढिसक्यौँ। अनि त्यो डान्सको थ्रुबाट अब यो नजिकै छ भनेदेखि यहाँनिर चाहिँ उसको राउन्ड डान्स हुन्छ, अनि टाढा छ भने वेगल डान्स हुन्छ। त्यो डान्स हेर्छन्, त्यहाँ हेर्ने पनि छन्, त्यहाँ कोही डान्स पर्फर्म गरिरहेका छन्, कोही आइरहेका छन्, त्यहाँ सोल्जर पनि छन् होइन। यिनीहरूको ट्राजेक्टाइल छ, त्यहाँ आएर त्यहाँ ल्यान्ड भइरहेछ होइन, यहाँ उडेर उडेर यहाँ राम्रै ट्रेस त्यहाँ हेर्ने पनि छन्, त्यहाँ डान्स गर्ने पनि छ। बिस्तारै हेर्नु है, हल्ला नगर्नु, फेरि आएर फेरि सबै आएर टोक्ला। सबभन्दा एग्रेसिभ यही हो फेरि, यसले लखटो भने त भाग्न सकिन्न।
उडेपछि यहाँ छैनन् उडेका।
लेन्स पनि केटाको छुट्टै केटीको छुट्टै हुन्छ र?
हुँदो रहेछ यता।
रक्षाको पनि गरे भए यस्तो यस्तो गर्न गएर
ब्लग बनाइदिइरहेको छु।
हो र भने
गाइजहरू सिर्जनालाई प्लिज सब्सक्राइब गरिदिनु होला।
मेरै फोन हो यार त्यो।
र सिर्जनाको च्यानल सब्सक्राइब गरिदिनु होला भनिदिनु।
हजुर दादा हाम्रो गरिदिनु रे कि त्यहाँ।
सिर्जना साउदको च्यानल मैले सब्सक्राइब गरिसकेको छु, तपाईँहरूको पनि पालो आयो गर्नु होला।
मैले हजुरको गरिदिएको छु।
ल ओके बाई गाइस।
गरेर हुनु। वाउ फाइनली फाइनली वाउ बधाई छ। फाइनल्ली यहाँ छोपिसक्नुभयो।
हो यो
जस्तो छ हेर्दा त।
ए अहिले छोड्ने हो क्या? यो चाहिँ अब एपिस सेराना भन्छौँ हामी है, यो सानो मौरी हो है। यो चाहिँ मेलिफेरा भन्दा पनि सानो हुन्छ होइन। यसको चाहिँ के हुन्छ भन्दाखेरि कालो र पहेँलो होइन, पछाडिपट्टि हामी देख्न सक्छौँ। यो मौरी चाहिँ रैथाने मौरी है। यो पनि Apis cerana cerana, Apis cerana indica भन्ने हुन्छ। यो चाहिँ एपिस सेराना सेराना हो। इन्डिका चाहिँ अलिक कालो हुन्छ, यो चाहिँ अलिकति कालो र पहेँलो खालको हामी एपिस डर्साटा है, एपिस डर्साटा
देखिन्न के यहाँ गरे पनि।
एपिस यो बाहिर निस्केर टोक्ला है, बाहिर निस्केर टोक्ला है। त्यसलाई होल्ड गरेर पछि सहिले यो एपिस डर्साटा है। यो चाहिँ पछाडि कस्तो हुन्छ भन्दाखेरि कालो र पहेँलो हुन्छ है, पछाडि कालो छ होइन अलि,
हजुर सर, कालो कालो
पछाडि कालो अनि पहेँलो छ। थोराक्समा चाहिँ यो हुन्छ है,
समात है, छोडिदियो र।
योभन्दा मेलिफेरा भन्दा चाहिँ यो ठुलो हुन्छ।
अब हामी अर्को बिल्डिङ टिएमसी बिल्डिङ गइरहेछौँ। त्यहाँ पनि मौरीहरू के के मौरी कस्तो मौरी छ भनेर चाहिँ हेर्न गइरहेछौँ गाइस। यता मेरो पार्टनर सिमरन छिन्, अरू चाहिँ कता छन् कता छन् पछाडितिर,
अरू हराइसके गाइजहरू।
हराएको छैनन् हौ गाइजहरू, पछाडि पछाडि छन् अरू चाहिँ। Let's see guys, हामी चाहिँ कति मौरी भेटाउँछौँ त्यहाँ। यता चाहिँ हामीले 6 घार भेटाएको। अब उता चाहिँ यो टिएमसी बिल्डिङमा चाहिँ कतिवटा छ म हजुरलाई अपडेट दिन्छु। के भन्यो तिमीले? जोसिया हो।
क्लास भइरह होला होइन, बिस्तारै चाहिँ उतापट्टि अनि सुन्न जान। यो मौरी
मदन राज पाठक दादा।
यस्तै छ हौ, धेरै नै सानो हुन्छ है। यसले वर्षमा करिब करिब 100 एउटा राम्रो कोलोनीबाट।
हातमा लिएर आयो।
यो बी हो है, स्टिङलेस बी, टेट्रागोनोला एरेडिपेनिस भन्ने। अहिले पोलन लिएर धेरै नै सानो छ
अहिले कस्तो चिसो हुने सर यसले अहिले पङ्खा उ गरेर सर कस्तो हावा लाग्यो जस्तो।
है,
सर यसको पनि हनी बी हुन्छ?
यो हनी बी नै हो। यसले यो त एकदम मेडिसिनल भ्यालु,
त्यही हो नि त, तितो तितो हुन्छ
अमिलो खालको हुन्छ।
त्यही त हो नि, त्यही हो, तितो नै हो,
तितो टर्रो भन्नु खोजेको हो, ठिकै हो, अमिलो अमिलो टर्रो टर्रो हुन्छ।
यसको मह
एकदमै सानो छ नि है। यसलाई चाहिँ हामी स्टिङलेस, यसले टोक्दैन, बरु यसले चाहिँ यो कपाल सपाल होइन दारी सारीमा गएर चुड्न चाहिँ सक्छ।
Be careful.
धेरै जसो म त यसलाई मौरीको सानो बच्चा भन्थेँ, उसमा फुलहरू।
अब हामी फिल्डतिर जान लागेको गाइस। हाम्रो फिल्डमा के कस्तो छ भनेर चाहिँ हेर्न गइरहेछौँ हामी। अघि त्यो टिएमसी बिल्डिङमा चाहिँ हामीले स्टिङलेस बी चाहिँ त्यो मात्र भेटाएको, एउटा स्पेसिस मात्र भेटाएको। अब चाहिँ हामी फिल्ड गइरहेछौँ। फिल्डमा चाहिँ के कस्तो छ त्यसपछि म तपाईँहरूलाई देखाउने छु गाइस। यता हाम्रो लेन्सबाट हेर्ने मान्छे पनि छिन्। हामी चाहिँ म्यारीगोल्ड फिल्डमा चाहिँ हेरिरहेको छौँ।
यो चाहिँ बी होइन, सिर्बिल फुलाई हो।
सर यता छ।
यसको फोटो खिच त। यो चाहिँ लेबोरियसा हो, कतै लेबोरियसा आयो त लेबोरियसा हो ल। ब्ल्याक छ।
फोटो खिच्न कहाँ आउँथ्यो?
यता प्र्याक्टिकलको नाममा भिडियो बनाइरहेछन्।
भिडियो बनाउँदैछन् गाइस।
यस्तो स्टुडेन्टहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
कहिले नदेखाए जस्तै।
के भन्न चाहन्छौ तिमीहरू?
भोलिदेखि साडी लगाएर आउनु होला। नमस्ते नमस्ते, भोलिदेखि साडी लगाएर आउनु होला।
वाउ
यार चार्ज सकिन्छ यसरी।
गाइस, अब चाहिँ हामी तोरीबारी गइरहेछौँ। यताबाट चाहिँ सब गइसक्यो, अब हामी चाहिँ लास्ट हो। अनि त्यहाँ फोटो खिच्दा खिच्दै चाहिँ ढिलो भयो। वाउ,
भिना चाहिँ थाहा छैन कहाँ छन् अहिले।
कहीँ होला नि। प्र्याक्टिकलको लागि यो नदी पार गरेर जान्छौँ।
त्यही पनि नम्बर दिन्नन्,
के अरे
त्यही पनि नम्बर दिन्नन् भने के
अब के गर्नु होइन यत्रो। फेरि हामी हाम्रो कलेज आइसकेका छौँ। यता चाहिँ हाम्रो तोरीबारी छ, अनि त्यहाँ चाहिँ हामी मौरीहरू हेर्न गइरहेछौँ। Let's see guys, उता चाहिँ सब पुगिसक्यो, हामी यतै छौँ। Run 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 run, ए सिमरन, अर्की सिमरन सुन्दिन।
यो मौरीले स्पेसल्ली यो तपाईँको चाहिँ आँखा हस्पिटलले यो आँखाको चाहिँ भनौँ न तपाईँको चाहिँ संरक्षणको लागि अथवा त लेन्सहरू राख्नको लागि एउटा प्रिजर्भेटिभको रूपमा पनि भुत्का मौरीको चाहिँ मह प्रयोग हुन्छ। यसले वर्षमा एकदमै कम परिमाणमा।
गाइस, हाम्रो चाहिँ इन्टोमोलोजीको प्र्याक्टिकल सक्यो। अब चाहिँ हामी कम्युनिकेसनको रेडियो भिजिट गइरहेको छौँ। सरहरू चाहिँ अगाडि अगाडि हुनुहुन्छ, हामी यता पछाडि पछाडि छौँ। सामुदायिक रेडियो एफएम गइरहेछौँ हामी।
अनि अगाडि अगाडि सर हुनुहुन्छ। यता चाहिँ सब आइरहन्, म चाहिँ यता छु गाइस।
सामुदायिक रेडियो स्टेसनबाट हामीहरू चाहिँ अब हाम्रो प्र्याक्टिकल थियो, त्यस्तै कम्युनिकेसनमा त्यहाँ केही कुरा सिक्नलाई हेर्नलाई गइरहेछौँ।
के को लागि?
Thank you.
Thank you, thank you.
We are waiting guys.
के खाने अब?
के खुवाउँछौ?
भोट निकाल, भोट। त मोमो खाने भनेछ त पूजा।
साह्रै
आज पूजाको पार्टी हो क्या?
मोमोमा
पूजा अस्ति 10,000 पाइएको पार्टी हो क्या?
कसलाई मिल्यो?
ब्यागमा, पूजाको ब्यागमा मिल्यो। ए यार, यो त अझै छ एउटा।
हेर त, काँडा हालेर मेरोमा।
यहाँ हेर न, यहाँ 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 यी
गाइस 5-5 जना बोलाउनु भयो, यहाँ हामी सुरुमा आइसकेका छौँ किनकि छिटो सकिन्छ भनेर।
न्युजको लागि प्रोग्रामको लागि तयारी गर्ने हुन्छ यहाँ बसेर। अनि त्यसपछि हामीले रेकर्ड गर्ने अथवा चाहिँ हामीले रेडियोमा लाइभ प्रोग्राम गर्ने न्युज गर्नको लागि चाहिँ हाम्रो यता प्राविधिक र अनियर स्टुडियो यता आउनुहोस् तपाईँहरू। यसलाई चाहिँ हामीले प्राविधिक कक्ष भन्छौँ। अब हाम्रो चाहिँ सेवाहरू पनि भित्रको स्टुडियोमा रेकर्ड हुन्छ, अडियो यतातिरको छोटो यताको स्टुडियोबाट हुन्छ, अनि डाइरेक्ट अन एयर लाइभ पनि यतैबाट हुन्छ। हाम्रो दुईजना चाहिँ टेक्निसियन हुनुहुन्छ, यहाँ चाहिँ रेडियोको मुख्य प्राविधिक हुनुहुन्छ अनि छवि चौधरीजी हुनुहुन्छ। यता चाहिँ हाम्रो अहिले सहायकमा यता आकाश चौधरी हुनुहुन्छ। अर्को हाम्रो यो हेडफोन लगाउने हो, यो हेडफोन लगाउने हो।
यता चेक भइरहेको छ,
त्यहाँबाट पनि
यस्तो अब हाम्रो न्युज बुलेटिन एभ्री डे हुन्छ, यसैमा सेट हुन्छ होइन, यसैबाट पढ्ने गर्छौँ हामी। त्यसै तपाईँलाई एउटा आजको बिहानको बुलेटिन देखाउँछु म।
यता पनि रहेछ गाइस।
हेडफोन लगाएर यही बोल्न सकिन्छ। सुनिन्छ आफ्नो बोलेको? ल अलि यति यति टाढोबाट बोल्ने है।
रेडियो कार्यक्रम हाम्रो कृषिमा सक्कुजहन स्वागत बा। कार्यक्रम कृषि से मै
अलि भएन, अलिक नजिक है, अलिकति भोल्युम बढाउनु पऱ्यो कि त आफ्नो, नत्र अलिक नजिक, अझ नजिक बोल्नु पऱ्यो नत्र।
जोरसँग बोल।
ल अब बोल्नुहोस्।
रेडियो कार्यक्रम हाम्रो कृषिमा सक्कुजहन स्वागत बा। कार्यक्रम से मै राजमती थारू के तर्फ से राम राम। कार्यक्रम हाम्रो कृषिमा शनिबार रातका 8:10 से सामुदायिक एफएम 101 मेगाहर्ट्ज से अपनौँ सुनती बाटी। हमा कार्यक्रम कृषि विद्यार्थी द्वारा कृषि के नयाँ प्रविधि र किसान के समस्या समाधान करना उद्देश्य से तयार परलक हो। आज कार्यक्रम तुलसी के फाइदा के बारे में चर्चा करती बाटी। धन्यवाद।
यस्तो हेर्नु।
कृषिमा सबकुजहन स्वागत बा। कार्यक्रम से मै राजमती थारू के तर्फ से राम राम। कार्यक्रम हाम्रो कृषिमा शनिबार रातका 8:10 से सामुदायिक एफएम 101 मेगाहर्ट्ज से अपनौँ सुनते बाटी। हमा
पूर्व सदस्य डाक्टर प्रेम कुँवरको भनाई। कालिका आधारभूत विद्यालय राजापुरको आर्थिक वर्ष 2081-82 को सामाजिक परीक्षण विद्यालयको सिकाइ उपलब्धि 2.
इन्डिभिजुअल बोल्न पर्छ। अनि
नाम भनेर भन्नुपर्छ के?
जाऊ छिटो तिमी।
यो पौराणिक
होइन कि मजा गरेको, मजा गरेको, मजाक डराए।
त्यही हो। अनि बोल्नु हो सबैले, 10 नबोलेको 2 मार्क्स घट्छ।
होइन कि मजाक।
लास्टमा
ए के हुन्न कि क्षमता 500 वाट हो। एउटा फ्रिक्वेन्सी भन्ने हुन्छ, फ्रिक्वेन्सी भनेको चाहिँ नम्बर हो, हाम्रो मोबाइल नम्बर जस्तै होइन। अनि यसको वाट भनेको चाहिँ यसको ट्रान्समिटरको क्षमता हो। यो कसरी आउँछ भनेपछि हजुरको हामी माइकबाट बोल्छौँ, अनि माइकबाट गइसकेपछि त्यो एम्प्लिफाई भएर चाहिँ एउटा मिक्सरमा जान्छ, अनि मिक्सरले फेरि एम्प्लिफाई गर्छ, मतलब आवाज बढाउँछ। त्यसपछि हाम्रो अब त्यहाँ चाहिँ अडियो प्रोसेसर भन्ने हुन्छ एउटा, त्यो डिभाइसमा जान्छ, त्यसले आवाजलाई क्लियर गरेर चाहिँ ट्रान्समिटरमा पठाउँछ। अनि ट्रान्समिटरले आफ्नो क्षमता अनुसार बढाएर चाहिँ एउटा उयो मोटो केबलबाट चाहिँ एन्टिनासम्म जान्छ, अनि एन्टिनाले फेरि एम्प्लिफाई गर्छ। मतलब हामी बोल्दाखेरि यत्तिकै लेभलमा बोलिरहेको हुन्छौँ, तर यसले चाहिँ अब जति टाढासम्म सुनाउनु पर्छ नि त्यसको लागि यसको क्षमताले भर पर्छ। 500 वाटको ट्रान्समिटरले कति सुनाउँछ भन्दाखेरि 50 किलोमिटरको डायमिटरमा चाहिँ यसले राम्रोसँग सुनाउँछ।
एडमिसन गरेर जान पाइयो। अब यहाँ भएकोलाई कसैलाई हटाउन चाहिँ फेरि मिल्दैन हैन। आइसकेपछि अब बदमासी केही गर्यो, कानुन त हटाउनु पर्ने अवस्थादेखि बाहेक त्यस्तै चाहिँ अहिलेसम्म हटाउनु परेको छैन। हटाउनु पर्यो भने यहाँ उजुरी लेख्ने, मुद्दा हाल्ने, बयान लिने, छानबिन गर्ने, सिफारिस गर्ने र अनि त्यसपछि हटाउने भने धेरै लामो प्रोसेस हुन्छ। अनि त्यसरी यो चाहिँ चलिरहेको छ। 20वटा संस्थाहरूले चाहिँ काम गर्दाखेरि जस्तो टिएमसीले के गर्छ भने यो कार्यक्रम गर्छु भन्यो भने फ्री भयो हैन। हामी केही सेमिनारहरू गर्छु, यो गर्छु भन्यो भनेपछि उसले एउटा हामीलाई इन्फर्मेसन इन्भाइट गर्ने बित्तिकै हामीले गएर अडियो, भिजुअल, टेक्स्ट पेपरको लागि जे जे गर्नुपर्छ हामी एक्लैले गर्छौँ। हाम्रो यहाँ आइसकेपछि हाम्रो यहाँको अरू
हाम्रो रेडियोको भिजिट पनि सक्यो। अब चाहिँ हामी खाजा खान जान्छौँ। हामीलाई चाहिँ लास्ट भोक लागिसकेको छ, त्यही भएर हामी चारजना गइरहेको छ। फिनिस।
त्यो पनि म बेन्चमा यसरी सुत्दा सुत्दा।
म चाहिँ घर जान लागेको। ड्याडी चाहिँ कुमारी ब्याङ्कसम्म आउँदै हुनुहुन्छ, दिदीको चाहिँ बिदा हुन लाग्यो अहिले, अनि बाबुलाई छोड्न चाहिँ आउँदै हुनुहुन्छ। सो मलाई चाहिँ त्यहाँसम्म हिँडेर आइज भन्नुभयो, त्यही भएर चाहिँ म हिँड्दै गइरहेको छु गाइस। अब म त्यहाँदेखि चाहिँ ड्याडीसँग जान्छु घर। त्यहाँ हुनुहुन्छ गाइस